रब र चाहिँ खालि फिल गरेको छ होइन फोनमा।
उहाँले देख्दैन आँखा चाहिँ।
उहाँले अब होइन सानैदेखि, तर तिमीलाई चाहिँ रब रलाई अब डिस्क्राइब गर्नु पर्दाखेरि?
डिस्क्राइब गर्दाखेरि चाहिँ रबर चाहिँ एकदम दामी होला होइन, कपाल लामो होला, गोरो गोरो होला होइन।
बुढो बुढो।
होइन, गोरो गोरो होला भनेको नि हल्का।
ए।
अनि अरू?
अन्त बिकिदार भन्दा सानो ठुलो सानो होला है।
अनि एजमा त सानो, अनुहार चाहिँ कस्तो अब चिप्पेको टाइपको छ कि कलिलो क्युट कस्तो लाग्छ?
ब्रदर, अनुहार त छिपेकै होला ब्रदरको है।
छिपेकै हो म।
अन्त त्यो अब जस्तो लुक्स हुन्छ नि अब।
लुक्स राम्रो होला।
अब राम्रो मिन्स कस्तो टाइपको?
मजा होइन, त्यस्तो पनि अब त्यस्तो हिपहप टाइप रक एन्ड रोल पनि होइन।
उसको ड्रेसअप चाहिँ कस्तो होला? ड्रेसअप भनिदियो अलिकति।
अब ड्रेसअप त घरको बाउ रहेछ, कस्तो हुन्छ ड्रेसअप?
कस्तो हुन्छ भनिदियो।
त्यस्तै होला हल्का।
एकदम राम्रो उयो गर्नु पनि भएन है।
नाम अनुसार भनौँ न, नाम।
नाम।
तपाईँलाई जे लाग्छ त्यही भनिदिनु
त्यही भनेको।
मलाई कस्तो लाग्छ ब्रदर, एकदम अब कस्तो भन्नु ब्रदर, कस्तो खालको छ अब?
तपाईँले अहिले कुन सोचिरहेको छ त्यही भनिदिनु त।
मलाई अब
घोडा पनि कुदाउँछ, स्कुटी पनि कुदाउँछ, बाइक पनि कुदाउँछ, गाडी पनि कुदाउँछ।
के त म पनि कुदाउँछु नि ब्रदर।
गिटार पनि हाल्छ है।
तिमी त बेलुका कुदाउँछ नि त।
अलराउन्डर।
राम्रो छ ब्रदर, राम्रो छ। उसको लुक्सहरू राम्रो होला ब्रदरको होइन। त्यतिकै फ्यान्सहरू त आएको होइन होला नि त मान्छेमा होइन।
ठिकै हो।
अन्त फेरि ह्यान्डसम त ह्यान्डसमै होला, फेरि केटाहरू भन्दा ज्यादा जस्तो केटीहरू छ अरे ब्रदरको फ्यान्सहरू होइन।
ह्यान्डसमै छ होइन?
यो चाहिँ गोजीको थपे है, यो चाहिँ थपेर दिएको है यो मान्छेले।
होइन साँच्ची कसम, तर ब्रदर भन्दा त उयो ह्यान्डसम होला है जोजो है।
को जोजो?
त्यो थियो नि धनी जोजो।
धनी।
हुँदैन भन्ने क्या अब, हुँदैन भन्दै आम्मा त्यो मान्छे फेरि है। ब्रदरले पुरै रिस उठाइदिँदो रहेछ हो। आम्मा, त्यो ब्रदर पनि जोत्दैछ, पुरा जोत्दो रहेछ है।
के भन्ने?
उहिले हौ। अँ, कालिम्पोङमा गएको पुरै फ्यान्सहरू पुरै भेटिएर भन्दै।
गाडी जाम भयो अरे फोटो खिच्दा।
गाडीहरू जाम भयो अरे भन्दै क्या एकपल्ट अन्त।
फोटो खिच्दाखेरि चाहिँ गाडी जाम भयो अरे।
मलाई त पुरै त्यहाँ त अन्त केटिभीहरू अँ नि हाम्रो।
अँ।
भक्ते चाहिँ कस्तो लाग्छ तिमीलाई?
भक्ते त बिचरा सानो बच्चा हो त्यो भाइ, भर्खर केही भर्खर सिक्दैछ त्यो भाइले। भाइकोमा लुक्स पनि लुक्स राम्रो छ यो भाइको होइन। लुक्स अब सानो केटा हो, गोरै हो, सुब्बा हो होइन।
सुब्बा।
बिचराकोमा अब संसारिक ज्ञान चाहिँ छैन त्यति साह्रो।
ए अँ।
होइन।
बुढीले हामी पाल्नु सक्ला?
बुढीले पाल्नु सक्दैन होला केटाले।
जिरे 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 जिरे।
जिरे यो भाइ त सुकसुकै हो नि भाइ त।
होइन, अनुहार लुक्सको कुरा।
ए, लुक्सको कुरा गरेको, लुक्स पनि राम्रै छ यो भाइहरूको। यिनीहरू मसिनो केटाहरू हो नि, यिनीहरू त भर्खरको केटाहरू हो।
होइन, मजा क्युट ह्यान्डसम कस्तो टाइपको लाग्छ अब कि अब जे छ त्यो भन, तिमीलाई फिल कस्तो हुन्छ?
क्युट त क्युटै होला कि, ह्यान्डसम पनि छ भाइको। बेहोरा चाहिँ मलाई डाउट लाग्यो होइन।
तपाईँको चाहिँ घरमा को को छ?
म त म, बहिनी, आमा, बाबा।
बाबा पनि छ।
हजुर, सानो फ्यामिली।
तपाईँको चाहिँ होइन।
स्कुल भागिदिन्थ्यो अरे नि त।
नभन्दैन हौ भाइ, आमा, कस्तो बेइज्जत गर्यो।
होइन, एकैजना हो तपाईँ चाहिँ छोरा?
म एकैजना हो छोरा।
सानैदेखि नदेखेको आँखा?
सानो भन्दा पनि 6 वर्षदेखि हो।
के भएर?
मेरो ट्युमर भएर नि आइमा।
ए।
ट्युमर भएको। फेरि तर नदेखेको पनि राम्रै भयो, यति बेला म देख्ने भएको भए त फेरि म कस्तो हुन्थ्यो होला होइन, त्यो मलाई नै याद छैन अब।
बिकिदाको घरदेखि चाहिँ कहाँ हो?
बिकिदा घरदेखि अलिक झन्डै कति लाग्छ?
ऊ त सोम हो नि खासमा, सोमको सोम हो नि, दार्जिलिङ।
ए, दार्जिलिङ सोमको।
यिनीहरू एउटै भ्याली हो नि।
अन्त कहाँबाट आयो कालिम्पोङ चाहिँ?
कालिम्पोङ त म काम गर्छु नि त
ऊ टिचर हो, इङ्ग्लिस टिचर।
अच्छा।
अघिदेखि भन्दैछ इङ्ग्लिस टिचर चाहिँ भन्नु बिर्स्यो भनेर, त्यो चाहिँ पहिल्यै भन्नु पर्थ्यो बिकिदाले।
इङ्ग्लिसमा अलिक देऊ न, एक दुईवटा इङ्ग्लिस भनिदिउ
कुन स्कुल?
एक दुईवटा हालिदिनु पर्छ।
ए सुन, अब इङ्ग्लिस एक दुईवटा इङ्ग्लिस।
इङ्ग्लिसमा चाहिँ के भनिदिनु दा?
Hello.
Hello, this is Abhishek Khaling from Darjeeling, but right now I'm staying in Kalimpong.
Yeah.
And I'm doing job as a teacher in our school. So my school Mary's Home and School for the Blind.
Which school?
यो हो यो।
It's established on like 1940. होइन, यति हो ब्रदर हाम्रो।
अब उसले फेरि यस्तो गर्छ, इङ्ग्लिसको पनि फेरि कुनै के के टोनहरू क्या, दुई तिनवटा गर्छ कि।
इङ्ग्लिसहरू पनि
कुन भन्नु?
जापानिजहरू पनि हुन्छ।
होइन, टोन।
अँ, टोनमा हुन्छ।
इङ्ल्यान्डको कुनै के अलिक भन्नु, दुई तिनवटा टोन।
पक्का हो यो चाहिँ।
दुई तिनवटा टोन। अब जस्तो युएसएको भिन्दै हुन्छ।
युएसको भिन्दै।
हामी बोल्ने युएस हो होइन, जस्तो
रसियनमा कसरी बोल्छ?
भाइ, त्यो विषय प्याचै नबोल्नु भाइ।
लु गर त एक दुईवटा।
युएसको भन्नु न।
युएसको चाहिँ अब जुन चाहिँ म बोल्दैछु, जस्तै अब like right now I'm speaking, this accent is USA. So most of the people, like those who are staying in USA, like they are speaking like that होइन। अब इङ्ल्यान्डको चाहिँ अब आर साइलेन्स हुन्छ, जस्तो here अ टाइपको क्या अब। सो I'm here त्यस्तो खालके Are silence हुन्छ होइन।
बोल न।
हप्सीहरू फेरि अर्कै हुन्छ।
कस्तो हुन्छ?
हप्सीहरू त मुख छाडिदिन्छ ब्रदर।
कस्तो?
निग्रो।
ए, मुख नछाडौँ, मुख नछाडौँ।
मुख चाहिँ नछाड हो।
मुख नछाडौँ।
उसले छाड्दैन हौ, त्यस्तो छैन।
त्यस्तो खालके होइन ब्रदर।
Don't worry, you do not worry about.
A हक्सहरू चाहिँ दामी लाग्छ नि इङ्ग्लिस।
अनि तपाईँ ड्युटी गर्नुहुन्छ कालिम्पोङमा?
हजुर, म कालिम्पोङमा ड्युटी गरिदिन्छु अहिले।
एक्लै बस्नुहुन्छ कि रुममा?
म पिजीमा बस्छु नि अहिले।
ए, कसकोमा बस्नुहुन्छ?
म तल एकजना आन्टी छ, टुप्पा आन्टी छ, अङ्कल हुन्छ। अन्त
कति आउँछ महिना खर्च
महिना खर्च आम्बो त्यस्तोहरू पनि भन्नुपर्छ।
भन्नुपर्छ नि?
ए, त्यो त अलिकति इट्स
होइन हौ, तपाईँको
डाटा दिएको छ त है।
लुकाउनु पर्छ।
आफ्नो हो, आफ्नो खर्च नि त्यहाँ पिजीको खर्च भन्नु खोजेको।
ए, आफ्नो खर्च पिजी त मैले लाइक I use like हुन्छ नि, मैले अर्को घरमा बस्दा चाहिँ I used to pay 6,000, but right now I'm paying 7,000 होइन। अन्त त्यतिमा ठिकै छ। टोइलेट बाथरुमहरू एकदम दामी छ म्यान होइन, एकदम दामी। अब फेरि त्यस्तो
दुईजनाको इङ्ग्लिस भयङ्कर छ फेरि, तिमीले देखेको छैन। अब दुईजना बोल्छ इङ्ग्लिस टकिङ।
ए,
बक्के यहीँ छ, यहीँ छ भाइ।
लु दुईजना बोल्नु न, इङ्ग्लिसमै हिर्काइदेऊ न भाइ दुईजना।
भाइ,
तपाईँको पेज पनि छ?
मेरो पेज छ, पेज पनि छ, तर मैले अहिले स्टार्ट चाहिँ गरेको छुइनँ।
के नामले खोल्नु भएको छ?
म मेरो अभिषेक खालिङै छ।
अभिषेक खालिङलाई चाहिँ फलो गरिदिनु पर्यो।
अभिषेक खालिङले चाहिँ
तपाईँ नेपालको मेरो भोइसमा पनि पुग्नुभयो,
मेरो भोइस युनिभर्समा पनि पुगेँ, मजा आयो त्यहाँनिर।
कतिसम्म पुग्नुभयो?
म त्यहाँ टप 25हरू पुगेँ होला सायद।
के भएर ब्याक भयो
ब्याग चाहिँ सुर्के थैलीले हो
भन्नुको अर्थ?
भन्नु गर्दा चाहिँ मलाई चाहिँ अचानक सुर्के थैली गीत दियो। अब मलाई त्यस्तो गीत, म त्यस्तो गीतहरू कहिले गाएको थिइनँ जिन्दगीमा।
अच्छा, सुर्के थैली खै
सुर्के थैले खैले चाहिँ मलाई पारा बिगारेको खासमा चाहिँ।
के भयो खास चाहिँ?
चिया कसको हो?
यता राखिदिनु।
लु कफी आयो, चिया आयो, ऊ भक्ति भाइहरूको।
उसको चाहिँ
मेरो चाहिँ जनरै अर्कै हो खासमा। म सुर्के थैली पनि अब मलाई 1-2 हप्ता दिएको भए चाहिँ गाउनु सक्थ्यो होला सायदै।
कति दिनमा चाहिँ गाउनु पर्ने?
तर अब त्यो आज दिन गीत दिएर बेलुका प्र्याक्टिस गरेर भोलि सुट थियो नि त, त्यसलाई चाहिँ अलिक साह्रै पऱ्यो मलाई।
तपाईँ पिउनुहुन्छ?
ए अब
भनेपछि जति पनि जुन त्यहाँ हामी जुन स्टेजमा जाँदैछौँ नि, ल मै खाएँ है।
हजुर,
भनेपछि त्यहाँ आफूले रोजेको गाउनु पाउँदैन।
आफूले रोजेको चाहिँ गाउनु पाउँदैन रहेछ।
उनीहरू दिएको रहेछ त्यसले।
उनीहरू हामीलाई चाहिँ एउटा वेबसाइट दिन्छ, दुईवटा तिनवटा जस्तो वेबसाइट दिन्छ। त्यो वेबसाइटभित्र कुन गीत छ त्यो गीत चाहिँ निकाल्नु पऱ्यो उनीहरूले चाहिँ, यो गीत गर्नु भनेर हो।
अच्छा अच्छा।
कोही बेला त नसुनेको गीतहरू पनि परिदिन्छ होइन, त्यस्तो गीतहरू पनि परिदिन्छ।
केटाहरू पक राइस खाने? पक पाक्यो त भक्ते खाने भाइ, खाने राइस भाइ?
बाउमा ट्याममै भइसक्यो।
खानु भाइ,
यता यता हाम्रो अभिषेक साथी
ए सेकुवा भन्नु न भुटान दा।
के खाइदिउँ न अन्त खानु खाना
के खान्छौ खाना? पक राइस खाने?
पर्क राइस फ्राइड हो।
कहाँ हो करी नि पकरी?
ए पर्कको खाइदिउँ न अन्त।
एउटा पकरी ल्याइदेऊ राइस, एउटा वाचिपा भक्तेलाई अनि भाइलाई
वाचिबा भन्नु नि त्यो
गचिपा खाइदिनु न।
वाचिपा दुईवटा। सन्जोग
अँ वाचिपा मलाई पनि भनिदिनु न।
सन्जोग चिया तपाईँ
जो
अनि म अहिले बिस्तारै
एक दुई तिनवटा वाचिपा एउटा पक राइस गर त यहाँ। अन्त
निकिताले चाहिँ ढेँडो खाँदो रहेछ होइन, तर मलाई कम्बिनेसन चाहिँ अलिक नमिलेको जस्तो लाग्यो।
भनेपछि त्यो सुर्के थैलीमा चाहिँ तपाईँको तालै नमिलेको?
के थैलीले चाहिँ पारा बिगारेको नि त खासमा चाहिँ।
अच्छा अच्छा।
कुरा चाहिँ त्यो हो।
अनि दर्शकलाई के छ भनिदिनु?
दर्शकलाई भन्नु मेरो के छ भने अब तपाईँहरू जति पनि होइन,
सुर्के थाले गाउँदिनँ।
सुर्के थैली चाहिँ गाउँदिनँ अबदेखि म होइन। अन्त तपाईँहरू जति पनि हुनुहुन्छ मलाई देख्नु भएको, भेट्नु भएको, अथवा मलाई देख्नु चाहनुहुने, भेट्नु चाहनुहुनेहरू जति पनि, I need a support, I need a love हुन्छ नि,
ए यो उयो हुँदैछ नि त है।
ल धन्यवाद तपाईँलाई।
लभ र सपोर्ट चाहिँ हो।
र आज हाम्रोमा समय निकालेर आउनु भएको छ यहाँ लबुदाले चाहिँ तिनवटा वाचिपा एउटा पक राइस भक्ते भाइ हाम्रो राइजिङ बोइसको टिम पनि लिएर। खास केटाहरू चाहिँ हिजो निक्लेको घरबाट?
हिजो निक्लेको थियो सानो कामले,
कहाँ कालिम्पोङ बसाइ भयो? कस्तो चल्दैछ रेस्टुरेन्ट?
अहिले ठिकै छ, चलिरहेको छ।
दर्शकलाई के छ भनिदिनु पर्ने?
दर्शकलाई त्यही छ, अब धेरै धेरै माया छ, अनि हामीलाई पनि धेरै धेरै माया दिनु होला र यहाँ रब ब्रोलाई पनि धेरै धेरै माया दिनु होला।
अलिकति नचल्नु भनेको भाइ, अलिकति नचल्नु नचल्नु अलिकति।
तिम्रो राइजिङ बोइसमा कति मिलियन पुग्यो फलोवर?
हाम्रो अहिले फिलहाल चाहिँ 1 मिलियन पुगेको छ।
1 मिलियन चाहिँ कम्प्लिट छ।
हाम्रो अब दर्शकहरूको कारणले गर्दाखेरि हो।
अनि यता तिम्रो आफ्नै पर्सनल च्यानल
पर्सनल च्यानल चाहिँ हाम्रो त्यति साह्रो छैन।
एउटा?
फेसबुकमा चाहिँ अलिअलि केटाहरूले झालाक झिलिक हालिबस्छ। प्रोफेसनल अब खासै गर्नै पर्ने च्यानल चाहिँ बनाएको छैन, त्यो अब जस्ट टाइम पास जस्तो मात्रै गरिरहेछ। अब बिस्तारै बिस्तारै गर्नुपर्छ पर्सनल च्यानल पनि। अब
अब यहाँ धेरै दर्शक आउँछ हो, हामीलाई भेट्नु आउँछ, सोध्छ भक्ति भाइको कहाँ हो भनेर, म पठाइ पनि दिन्छु। अनि दर्शकहरूले भन्छ अलिकति गएको थियो, समय चाहिँ मिलेन, अलिकति एकछिन चाहिँ भेट भयो भन्दै थियो।
ए
यो के हो व्यस्तता के हो त्यो पनि अलिक खुलाइदिनु पऱ्यो नि।
समयहरू चाहिँ त्यही हामी त अब दादा त यहीँ बसेर यहीँ कन्टेन्ट सन्टेन्ट भइहाल्छ, यहीँ बिजी भइहाल्छ तपाईँ त। हामी चाहिँ बाहिर बाहिर कुदिरहनुपर्छ, प्रोग्रामहरू हुन्छ, अब सुटिङहरू, अब हाम्रो भ्लग होइन नि त, हाम्रो कन्टेन्ट हो।
त्यो पनि हो, बाहिर बोलाइबस्छ।
हाम्रो स्क्रिप्टहरू गर्नुपर्छ, अब धेरै जग्गा जानुपर्छ, लोकेसनहरू ट्र्याक गर्नुपर्छ है, लोकेसनहरू हेर्नुपर्छ, नयाँ नयाँ लोकेसनहरू।
अच्छा।
त्यही भएर घरमा चाहिँ त्यति हुँदैन, हामी कोही बेला भएको बेलामा हामी अपडेट दिइहाल्छौँ।
अच्छा, सपोज तपाईँलाई अब भेट्नुको लागि आउनै पऱ्यो भने चाहिँ तपाईँहरूको टिमलाई फोन गरेर आउनु पऱ्यो?
फोन गरेर पनि कोही बेला त फिक्स चाहिँ हुँदैन, फिक्सै चाहिँ हामी भन्नु सक्दैन हामी।
होइन, भाइहरूले मिलाएको छ, एकजना भाइ छ, उसले नै सबै सेड्युल मिलाउँछ भन्ने सुनेको थिएँ नि त।
भनेको टाइममा पनि कोही बेला चाहिँ। ए हाम्रो छ नि भाइ, मेरो साथी हो।
उहाँको फोन नम्बर दिइराख्नु नि त।
हजुर, फोन नम्बर म दिइरहेको छु, तपाईँले त्यहाँ स्क्रिनमा हालिदिनु न।
भनौँ। भन न, भन न।
फोन नम्बर दालाई दिइरहेको छु मैले है, त्यहाँनिर स्क्रिनमा हेरेर तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ।
ए ल। ल ल ल, किनभने धेरैजना आउँछ नि त तपाईँलाई सोध्दै क्या, कहाँ पर्छ उनीहरूको चाहिँ भन्छ हो।
हजुर।
अन्त जानुपर्ने एड्रेस चाहिँ सिंहमारीबाट ओह्रालो।
सिंहमारीदेखि ओह्रालो, जामुनीदेखि जामुनी तल पुगेर अलिकति ठिक्कै अलिकति जामुनीदेखि चाहिँ अलिक माथि पर्छ।
अलिक माथि पर्छ। यता जोरथाङबाट जाँदा पनि भेट्यो।
जोरथाङबाट जाँदा पनि भयो।
ल, हाम्रो विशेष यहाँ लबुदा तपाईँहरूले चिनिरहनुहुन्छ, एकदम भक्ते भाइहरूलाई लिएर उहाँ नेपाल धेरै जग्गा टुर भइसक्यो। लबुदा, ढेँडो कस्तो लाग्यो?
ढेँडो दामी थियो, अर्ग्यानिक थियो। सबभन्दा दामी चाहिँ के लाग्यो भने रकोमा आउनु चाहिँ कसैको आशा नगरी, कसैको भरोसा नगरी चाहिँ आफ्नो जग्गामा कुछ गर्नु सक्छ भन्ने एउटा उदाहरण हो है। जस्तै रले गर्यो, हाम्रो भक्ति भाइहरूले पनि गरिरहेको छ, अरूहरूले पनि गर्दैछ होइन। त्यो चाहिँ सबभन्दा त्यही कुरा क्या, म यो ढेँडो मात्रै खानु आएको होइन क्या, मोटिभेट हुन आएको।
सही हो।
तर हाम्रो के भन्छ रब र यता अब ब्रो भन्ने चाहिँ दाजुभाइ परिहाल्यो, रब ब्रो नै भन्छ। र हाम्रो उहाँले चाहिँ एकदम के हुन्छ नि एउटा सिकाउनु भयो क्या तपाईँले चाहिँ।
त्यो गर्नुपर्छ।
अहिले धेरै अब हामी तपाईँले गर्नुभयो, हामीले स्टार्ट गऱ्यौँ, अब हामीलाई देखेर धेरैजनाले गर्नु थालेको छ, सबैले गर्नु थालेको छ।
गर्दो रहेछ, अस्ति आएको थियो नि यहाँ।
अब जस्तै अब रिन्चेन भ्लगहरूले गर्नुहुँदैछ, उहाँले पनि बिजनेसै गर्नुहुँदैछ, तपाईँले त गरिरहनु भएको छ, हामीले गरिरहेको
यस्तो सोचेँ मैले चाहिँ होइन, एउटा हामी कन्टेन्ट हाल्यौँ, हामीले हाम्रोमा फ्यान फलोवर छ र हामीले पनि यहाँ जति सक्छ होइन, हाम्रै जग्गामा जस्तो हिसाबले पनि यसो एक दुईजनालाई रोजगार दिनु सक्यो भने पनि बहुत ठुलो धर्म हो क्या।
छौँ।
त्यसले गर्दा गर्दैछु, तपाईँहरूको पनि राम्रो होस्। धेरै दर्शक आएको देख्छु पनि त्यहाँ होइन, यहाँ आउने दर्शकहरू त्यहाँ देख्दा मलाई खुसी लाग्छ, ए उहाँहरू पनि गएछ भनेर म हेर्छु नि त केटाहरूको भिडियो, दर्शकहरूको भिडियो पनि हेर्छु हो। एकदम राम्रो छ, लोकेसन पनि राम्रो छ, तिमीहरूको त भ्यू पनि राम्रो रहेछ। म चाहिँ अब भएकै कुरो आउनु यति साह्रो मन लागेको छ मेरो, यहाँ देखिहाल्यो होला। अब मेरो चाहिँ डेली नै हो नि त यहाँ। म अलिकति घोक्रो सुन्न आएन भने चाहिँ यहाँ आउँदैन अगाडि टेबलमा केही पनि। फेरि यहाँ चाहिँ घोक्रो फुल्लाउनै पर्छ मैले। अन्त अलिकति तिमीहरूले फोकस अलिकति दिनु पनि पर्छ है।
ए दिनु पऱ्यो यहाँबाट है।
तिमीहरू त अझै टिम छ, एकजना बसेर गर्दा पनि हुन्छ। अलिकति टिमबाट एकजनाले फोकस दियो भने चाहिँ, हेर मैले त राम्रो भनेको, स्टाफको भरमा छोड्यो भने चाहिँ मेरो फर्स्टमै डुबेको। फर्स्टमै मैले स्टाफको भरमा दिएको हो नि त, कुकलाई, यहाँ वरिपरिको टिमहरूलाई, लु केटा गर है भनेर। ए फर्स्टमै छैन सर्भिस त जिरोमा, अब चाहिँ हुँदैन भनेर चाहिँ म लागि परेको। त्यहाँबाट मैले कसम खाएको जस्तो भयो, म निक्लिँदिनँ भने जस्तो भयो नि। यहाँ एउटा खाना, त्यसले गर्दा चाहिँ स्टाफ चाहिन्छ, तर आफ्नो साथीभाइ जस्तो हुनुपर्छ, एकदम परिवार हुनुपर्छ।
हामी चाहिँ के छ भन्दा र सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामी चाहिँ दोष लाउँछ क्या। हामी यसले गर्दैन, यसले नभएर चाहिँ हामी गति छ भन्छ, तर आफूले के गरेको अहिले पनि हेर्दैनौँ क्या।
चम्चीले खान्छ होला, उसले चम्ची देऊ न चम्ची।
अरूलाई दोष लाउनु चाहिँ छिट्टो छौँ, यसले गर्दा आज यो भएर यो बिग्रियो, यो भयो, तर मैले चाहिँ के गरेँ?
म त उनीहरूलाई त के देख्दैछु, उनीहरू त पाँचजना होइन तिमीहरू, चारजना कि पाँचजना छ, पाँचजनाको फ्यामिलीमा आमाहरू छ, तिम्रो त वाइफ छ, फ्यामिलीलाई पनि त्यहाँ क्या टाइम पास पनि हुने, फ्यामिलीलाई यसो सपोर्ट पनि हुने
पाँचजना छौँ।
हालिदिनु।
होइन, त्यसरी पनि हुन्छ नि दामी।
होइन, गर्दैछ।
मेरो त छैन नि हौ, सासू ससुरा ल्याएको छु मैले त,
उल्टा भयो।
होइन,
डल्लै ल्याएको छु यहीँ, साँच्ची भनिदिएको। मेरो त सासू ससुराहरू सालोहरू डल्लै छ, सालीहरू बराबरकै हो कुदाइ यहाँ।
दायाँ बायाँ छैन, एकदम क्लियर है।
ऐट कुदाइ जोड्ने हौ। अब हाम्रो सन्जोग भाइले पहिला गरेको त अन्त, अब बादमा फेरि सुरु गर्छु भन्दैछ सन्जोग भाइको पनि। सन्जोग भाइ एउटा बगीले अलिक डुबेको छ, कति लाख उडायो भाइ?
डल्लै छ।
बरु यस्तै गरेको भए जित्थ्यो, त्यसमा निकै गयो नि तिम्रो पैसा है। हुन त तिमीले त्यो यहाँ पनि ल्यायो कि त्यतिको उसले कन्सेप्टमा चाहिँ निकाल्यो, तर बिचमा उसको के भएर चाहिँ त्यो बन्द गरेछ हौ।
तिम्रो यस्तो पनि हुन्छ नि त, तिम्रो फर्स्ट फर्स्टमा त रले गर्दाखेरि पनि मान्छेले त कहाँ राम्रो, तर अहिले सक्सेस भयो दामी भयो भन्छ।
होइन,
साह्रै पर्छ नि त फर्स्टमा गर्नु त।
जुन कुरोलाई हामीले गर्दैछ, अलिकति त्यसलाई इन्ट्रेस्ट क्या आफूले सिरियस चाहिँ दिनुपर्ने रहेछ।
सिरियस।
लु वाचिपा खुवाउँ ल। उहाँहरू मात्रै होइन, मैले सल्लाह गरेको थिएँ सम्पूर्ण युट्युबरलाई चाहिँ यहाँ जम्का भेट गराउनु पर्यो भनेर। तर आज उहाँहरू आइपुगिहाल्नुभयो। उहाँहरूको लागि मैले यो स्टेज अनि रुमहरू पनि बनाउँदैछु। हाम्रो स्टार सपन भयो, धेरै छ दार्जिलिङ कालिम्पोङमा। मनिका भ्लग्स बहिनी अहिले बिमारी छ, उहाँले पनि फोन गरेको थियो, तर बाइक किनेर आउँछु ल जो जो भन्दा भन्दै उहाँको त्यस्तो भयो होइन।
ए उयो मनिका नाना
मनिका भ्लग्स हौ अलि राम्रो, निकै राम्रो हुँदै आएको छ र धेरै छ हाम्रो दार्जिलिङ कालिम्पोङ सिक्किममा।
यहाँ स्टेजको भन्छ अरे अलिकति।
म सबैलाई समेटेर यहाँ प्रोग्राम राख्नु पर्यो भन्दैछु हो।
स्टेजको चाहिँ अलिकति यहाँ भक्तले के भन्छु भन्दैछ।
स्टेजको ओपनिङ भएको राखेको छु भनिदेऊ भक्ते भाइ स्टेज।
स्टेज नि भक्ति के स्टेजको कुरा गरेको त एक वर्ष हुन आँट्यो।
स्टेज उयोपट्टिको स्टेज हो।
अन्त त्यो ओपनिङ कहाँ भएको छ त हौ केटा भन्नु?
यो खालको स्टेज उसको नि अब वर्ल्डमा बनिसकेको हुन्थ्यो होला कि, वर्ल्ड कपको स्टेडियम छिटो बन्ने, उसको स्टेज बन्ने 1.5 वर्ष अगाडिदेखि स्टेज बनाएर बनाउँछु त सबलाई भनेको हो।
बोलाउँछु बोलाउँछु,
लास्टमा आफै आउनु को
यसलाई पर्खेर हुँदैन होइन, अब पार्किङको छ
स्टेजमा नाच्ने मान्छे त बिचरा राम्रो, तर राम्रो
खोजेको भन्यौँ भाइ सुन। ओ
के हो साँच्ची स्टेजमा के अरे?
हाम्रो डिमान्ड तिमीले त्यो काम दामी गर्यौ क्या, के अरे हाम्रो डिमान्ड्सलाई जुन चाहिँ लग्यो है मान्छेले भन्छ, तर हो किनभने
ए डिमान्ड
को डिमान्ड फेरि?
धने माम्स हौ, धने जोजो कम्फू मास्टर छैन, एउटा चिया खान्थ्यो नि हौ।
धने माम्स हौ, धने जोजो राम्रो गर्यो, दामी दामी
कसले लग्यो उसलाई चाहिँ?
मैले रियाबमा हालिरहेको छु त लगेर।
ए
त्यो दामी गर्यो, त्यो दामी।
यस्तो भन्नु खोजेको मैले, सुन्नुहोस् है मेरो प्लान। मैले केटालाई किन ढिलो बोलाएँ भन्दा चाहिँ म सत्य भन्छु, तिमीहरू कुनै पनि प्रोग्राममा जाँदा कतिजना फ्यानहरू भेट्नु आउँछ, त्यो फ्यानहरूलाई पार्किङ व्यवस्था चाहियो, टोइलेट बाथरुम व्यवस्था चाहियो नि त, हो कि होइन? आउनु आउँछ। अहिले तिमीहरू आज अचानक आयो, नभए मैले यहाँ भोलि चाहिँ पर्सि चाहिँ भक्ते भाइहरू आउँदैछ तपाईँहरू आउनुहोस् भनेको भए त यहाँ कति भिड हुन्थ्यो होला। त्यो हो नि त खुबी चाहिँ। त्यसले गर्दा व्यवस्थित पहिला हेर्नु पऱ्यो नि त। मैले यहाँ कोही बेला यो रोडलाई ऊ सन्जोग भाइलाई त डेली थाहा छ है, कोही बेला कस्तो गाडी जाम भएर यहाँ रिसारिस हुन्छ। मैले चाहिँ हो यो कुरोहरू चाहिँ नहोस्। अब तिमीहरूको टिम आउँदैछ, स्टार सपन आउँदैछ, अरू को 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 हाम्रो साथीहरू आउँदैछ भने त दर्शक त आउँछ नि त भेट्नु होइन।
पार्किङ चाहिँ तपाईँले उयो गर्नु
यहाँ खानुभन्दा पनि फोटोसोटो खिचौँ भेटौँ, त्यहाँ आएको रहेछ भनेर आउँछ। त्यति बेला चाहिँ अन्त समस्या चाहिँ कसलाई पर्छ? मलाई। पार्किङ छैन, टोइलेट बाथरुम छैन, फेरि अब प्रोग्राम भनेर बोलाइसकेपछि त यहाँ गाउनु लाउनु भएन, स्टेजै चाहियो। हरेक कुरो बुझेर मात्रै प्रोग्राम गर्नुपर्छ नि त। ल त मैले बोलाएँ भने किन आउँदैन, सबै आउँछ नि, लु आऊ है भन्यो भने त
आज उसले अब भनेको छैन यो 1.5 वर्ष बाद स्टेज बनिन्छ। धनेमा पनि डिमान्ड्स पनि रियाबमा छ, 3 महिना बाद त निस्किन्छ, स्टेज पनि बनिन्छ होला नि 3 महिना बाद।
पार्किङ अब पार्किङको छ अलिकति हुन्छ, राम्रै हुन्छ। त्यहाँबाट त केटाहरूलाई नि ट्याक्कै बिग्न बोलाएको भनिकन हुन्छ नि, हप्तामा हो अन्त।
हो
ल हाम्रो आजको यो यात्रा मजाको भएर भक्ते भाइ सम्पूर्ण उहाँको टिम, हाम्रो यहाँ अलिफ उहाँको फ्यामिलीलाई म हेरिरहन्छु। उहाँको पनि एउटा उहाँको नानी फ्यामिली भएको मान्छे स्ट्रगल धेरै गरेर आएको भाइहरू हो। त्यही हो, जिन्दगीमा सफलता भन्ने आफ्नो कोसिसले हुन्छ, भाइहरूको कोसिसले भएको हो होइन। त्यसले गर्दा काम चाहिँ गर्दै गर्नुपर्छ। तपाईँहरूले धेरै माया दिनुभएको छ उहाँहरूलाई, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। र नयाँ नयाँ कन्टेन्ट क्रिएटरहरू पनि आउनुहुन्छ यहाँ होइन, अरू जग्गा पनि तपाईँले जति पनि कन्टेन्ट गर्छ राम्रो कन्टेन्ट दिनुहोस् अनि फोकस पनि राख्नुहोस् आफ्नो काम कुरोलाई। र यहाँ भाइहरूको तपाईँलाई थाहै छ, राइजिङ बोइस रेस्टुरेन्ट होइन, अनि क्याम्पिङ पनि छ।
क्याम्पिङ
उहाँको सम्पूर्ण उहाँहरूको फ्यामिलीलाई मेरोबाट नमस्कार। सेवान्नी सेवारो, कुनै दिन अवश्य आउनेछु।
बम्बोलास्टिक
बम्बलास्टिक अरे केटाहरूको चाहिँ कस्तो अरे बम्बलास्टिक कुरा बुझ्यौ।
बम्बोलास्टिक
र निन्जा टेक्निक विशेष हाम्रो यहाँ गायक साथीलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
निन्जा टेक्निक है,
ल भक्ति भाइकोबाट केही छ कि अन्त यहाँ दर्शकलाई?
भक्ति
तिमी त सुन्तली पनि भेट्नु गयौ त है, कलिया त यता होइन?
कलियामा
अन्त के हो तपाईँले त खोइ एउटा बिहा पनि सक्सेस गरेन त कलिया भएर, फर्स्टमै तपाईँ मिसन फेल।
मेन चाहिँ यति छ, त्यो टाइममा चाहिँ भक्ति अलिकति बिजी नै थियो, इन्गेज थियो हो। अब चाहिँ भक्ति इन्गेज छैन, भक्ति छुट्यो हो।
स्वतन्त्र
अब स्वतन्त्र छ, तपाईँहरूले भक्तिलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
ला
तर बोल्दै एकदम, तर तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, म अलिक हामीले चाहिँ सुन्तलीलाई नै बुहारी मानेको छौँ अहिले पनि।
होइन, यस्तो डरलाग्दो भेद खोलिदिएको
के भन्छौ कि अलिक?
हो यो कुरो। भक्ति भाइ के हो यो कुरो?
राइट हो।
सिङ्गल बस्ने हो।
Alone but happy.
Alone but happy. No tension, no girlfriend.
आमामा, कुरा बुझ्यौ?
कुरा बुझ्यो नि? बुझ्नुभयो नि है कुरा।
ल ल, अहिले त के उमेर छ नि केटाहरू, सानै त छ। कति पुग्यो?
18 हो।
भक्ति कति पुग्यो?
18, 18 हो।
18 हो।
भोट त हालेको।
यता भाइ?
म?
होइन, ऊ हो।
म 22।
22। उसको उमेरमा त मैले बिहा गरेको।
22, 24, म 29। हामी त्यो टिममा त्यही छौँ।
29? 40 पुग्न आँटेको छ। त्यो पनि बिहा नगरी छ अब कहिले चाहिँ अब।
लौका भए चाहिँ नङ भएको थियो होला।
तर एउटा कुरा याद गर्नुहोस्, अब यो हेर्नुहोस्, यो केटालाई हेर्नुहोस्, भाइ हो हामीभन्दा त होइन, छेउमा उभ्यायो भने चाहिँ कसलाई कलिलो?
भाइ यहाँ, ए दाजु यहाँ पक्रिनुहोस् त।
कलिलो, कलिलो।
सरै पो गरे त।
कसलाई चाहिँ कलिलो देख्छ तपाईँहरूले कमेन्टमै भन्नुहोस् होइन।
के ज्याकेट स्याकेट खोलेर यो सिक्स प्याकहरू देखाउनु पर्छ मैले?
मैले त अब कोहीको छेउमा फुपा भन्यो भने पत्याउँछ, मेरो फुपै रहेछ भनेर।
लु हेर्नुहोस्। दर्शक साथीभाइ, सत्य सत्य कमेन्ट लेख्नुहोस् त।
कसलाई यङ देख्छ?
यता बिकी थापा भ्लग्सलाई कलिलो देख्छ कि रब्रोलाई कलिलो देख्छ भनिदिनुहोस् ल। हुनु चाहिँ हो, मलाई क्यामेरामा मान्छेले चाहिँ छिप्पटे नै देख्छ भन्दैछ।
क्यामेरामा मात्रै होइन, रियलमा पनि उहाँ चाहिँ छिपटे नै हुनुहुन्छ कि।
तर मेरोभन्दा पहिला दारी जुङ्गा चाहिँ यता फुल्लिएको रहेछ। हेर्नुहोस्, जुम गरेर देखाइदिउँ होस् होला। छरी फुलिसकेपछि त के कुरा गर्नु त अन्त।
तर जेसुकै होस्, उहाँ चाहिँ विवाहित है एकदम। अनि उहाँको दाजु मेरो साथी हो, अर्जुन छेवाङ है।
उहाँको लागि चाहिँ हामीलाई एउटा एकदमै निट एउटा भाउजू चाहिँ चाहिएको छ।
भक्तेले सुन्तली बिहा गर्ने दिदी उठाइदिन्छु म।
अनि हाम्रो राइजिङ बोइजको टिमले पनि यो विषयलाई चाहिँ चासो राख्नै पर्ने हुन्छ। जहाँ जुनै पनि प्रोग्राममा जानु बित्तिकै मैले जस्तो भनिहाल्नु उहाँको लागि।
खोजी पनि दिएको हो, आफै बेहोरा देखाउँछ नि त।
खोजी पनि दिएको अरे हो। र उहाँले चाहिँ भाउजू ल्यायो भने चाहिँ रब्रोकोबाट एउटा अफर छ। उहाँको घरमा चाहिँ दुईवटा खसी बाउले बेचिसक्यो अरे, बेसी वेट भएर, ओभर वेट। छोराले ल्याए पो काट्नु। ओभर वेट भयो भने त मर्छ अरे त खसी आफै, हार्ट एट्याक भएर, बोसो बेसी भएर बाउले बेच्दैछ।
अहिले पो हिरो हो कि, बेलुका फेरि बहिनीको एउटा डाडु झटारो भिडियो बनाउँदैन नि कहिले, डाडुको पन्युको झटारो पुरा भेट्छ बहिनीबाट कि। त्यो भिडियोहरू पनि दर्शक पनि कोही बेला चाहिँ देखाउनु ल, बहिनीले हिर्काएको भिडियोहरू पनि देखाउनु कोही बेला डाडु
यहाँ, ल, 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 यहाँ उहाँलाई चाहिँ चाहिरहेछ है, चाहिरहेछ दिदीबहिनी। यहाँ हाम्रो यी आजको गेस्ट उहाँहरू पनि जानुहुँदैछ, बेङ्गलोरबाट घुम्दै आउनुभएको थियो। ल, ल है, तपाईँहरूलाई पनि हवस्, ल, धन्यवाद छ, धन्यवाद छ।
बेङ्गलोरबाट कहिलेदेखि आउँ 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 भएको, आज सक्सेस भएको छ।
ल, ओ कर्मु, यहाँ आइज। कर्मु, हुन्छ, कर्मु यहाँ आऊ छिटो। ऊ यहाँ ऊ हाम्रो भक्ते दादा चिन्छोस्? हँ? खोइ, खोइ भक्ते कता गयो? अँ, खोइ ऊ यहाँ चिन्दैन केटाहरू, राइजिङ बोइजको केटाहरू। खोइ भक्ते खोइ? भक्ते चिन्छ? हँ?
ठुलो नै नि फेरि सानो नि।
ए, केमा अरे? उसलाई देखेको थियो।
जो जस्तो रहेछ।
देखेको।